अनौठो तलतल बोकेर हिँडेकी छु, छवटा गजल बोकेर हिँडेकी छु। एनएमसीका डेजहरू है। अनौठो तलतल बोकेर हिँडेकी छु, छवटा गजल बोकेर हिँडेकी छु। तिमी मनको बाघले खाने कुरा गर्छौ, तिमी मनको बाघले खाने कुरा गर्छौ, म सिँगै जङ्गल बोकेर हिँडेकी छु, म सिँगै जङ्गल
वाह वाह
यो शेर भनेको
बोकेर हिँडेकी छु, अनौठो तलतल बोकेर हिँडेकी छु, छवटा गजल बोकेर हिँडेकी छु।
वाह।
श्रृङ्गार गर्छु म मेरा हजुरका लागि, श्रृङ्गार गर्छु म मेरा हजुरका लागि, ऊ भन्छ एउटा हलचल बोकेर हिँडेकी छु, ऊ भन्छ म हलचल बोकेर हिँडेकी छु।
अँ, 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 अँ,
कहीँ कतै त भेटिएला नि मान्छे, कहीँ कतै त भेटिएला नि मान्छे, सधैँ यही अड्कल बोकेर हिँडेकी छु, सधैँ यही।
अँ,
प्रेम पनि सुरुवातको पहिलो राम्रो मिठो होइन, अब तपाईँको सम्झना पनि केटाकेटीको राम्रो होइन।
अँ, अँ, एकदम राम्रो। हामी अहिले सम्झ्यौँ त यसो, हामी त्यो तन्दुरी कुना चिया पसल एउटा गजल लिएर आउने, त्यो को भेटिन्छ र सुनाम्ला झैँ हुने होइन।
है
अब निरजले आएर खतरा गजल सुनाइदिन्छ, अनि उसले ल्याएर अर्को सुनाइदिन्छ।
कहाँ अझ त्यो गजल सुनाउनुको लागि त हामी चियाको लागि इन्भिटेसन जान्थ्यो हाम्रो त।
चिया खुवाइयो नि, कम त चियामा खर्च भएछ।
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ।
अँ, अँ,
किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो,
अँ, अँ, अँ,
वाह
किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो, अन्तत जोसँग हार्यो हावाको झोका रहेछ।
वाह वाह
वाह वाह वाह वाह
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ।
वाह वाह। अँ,
जिन्दगीभर तीर ताकिरहे जसको छातीमा, जिन्दगीभर तीर ताकिरहे जसको छातीमा, छोएर हेरे मायाले पानीको फोका रहेछ।
अँ, अँ, अँ,
वाह वाह वाह
वाह।
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ।
अँ,
दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ।
वाह वाह
अँ, अँ,
व्यस्त दैनिकी हाम्रो होइन दाजु।
अँ, एकदम।
एनिवे, अब त्यो बेलामा पहिला अहिले त भर्खर आइएको छ, एकताको त खुब दौडधुप गरियो होइन, अब दाइहरू त गरिराख्नु भएको छ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ।
अँ, अँ,
दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, एउटा मान्छे वास्तवमा कतिवटा रहेछ।
अँ, अँ, वाह वाह
वाह वाह वाह वाह।
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ,
वाह।
Actually I am very jealous of this person.
अन्तिम ढोकापछि।
के हुन्छ नि, the way he writes होइन।
नेपाली गजलमा चाहिँ लेख्ने अहिले हाम्रो पुस्ता, हाम्रो जेनेरेसनको होइन, सबैभन्दा बलियो गजलकार चाहिँ मलाई सुधा दिदी लाग्छ होइन।
अँ,
उहाँ आफू चिकित्सक भएर पनि एउटा चाहिँ तपाईँको हस्तक्षेपकारी उहाँको उपस्थिति छ कि।
अँ। अन्तिम शेर छ, भेट कहिल्यै भएन कहीँ कतै पनि, भेट कहिल्यै भएन कहीँ कतै पनि, मेरै गल्लीबाट गुज्रिन्थ्यो रे अवसर सधैँ,
बस,
वाह वाह।
मेरै गल्लीबाट गुज्रिन्थ्यो रे अवसर सधैँ।
बहुत राम्रो दाइ। यो गफ त अलिक पछि गरौँला नि त, साह्रै नै भयो त यो त, अलि भएन नि होइन।
होइन होइन, तर ठिकै छ ल, अब त्यो पनि हुँदै जान्छ
More personal, very personal. होइन, यो भनेको एउटा जानकारी हो कि, मतलब हुन्छ नि अहिले
होइन।
के हो
यो प्रोग्राम जानकारी हो कि, यो इन्फर्मल
जानकारी त अब
यसलाई काट्न मिल्दैन भने।
जानकारी। यो नकाट्नु।
होइन।
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ।
अँ, अँ,
दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, एउटा मान्छे वास्तवमा कतिवटा रहेछ।
अँ, अँ, वाह वाह
वाह वाह वाह वाह।
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ,
वाह।
Actually I am very jealous of this person.
अन्तिम ढोकापछि।
के हुन्छ नि, the way he writes होइन।
एउटा रमाइलो प्रश्न, एउटा रमाइलो प्रसङ्ग जोडौँ है दाजु, प्रश्न सोधौँ दिदीलाई पनि।
अँ,
अब हाम्रो दर्शकहरूलाई त थाहा नहुन सक्छ, कविता लेखेरै तपाईँहरूको प्रेम भएर बिहा भयो हो?
अँ,
कस्तो ठ्याक्कै त्यो हुन्छ नि उसमा त्यो।
के अरे उसमा।